सिट वितरण भइसकेको छ भने रस्साकसी महिलाको जारी छ। कुर्री 3। बाहिर गइदिनुहोस् सम्पूर्ण दर्शकहरू, लाइनभन्दा बाहिर।
निर्देशअनुसार म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गएको छु। हाम्रो प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ, गाडी देखिरहेको छ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू, खेलप्रेमी साथीहरू मञ्चको अगाडि आइदिनु होला। र अब म आसन ग्रहणलाई पुनः जोड्न गइरहेको छु। दंगीशरण गाउँपालिकाको उपाध्यक्ष पिमा कुमारी ओली खड्काज्यूलाई आजको समापन समारोह कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा माओवादी केन्द्र दंगीशरण गाउँपालिकाका अध्यक्ष मन्दराम चौधरी जेहेन्दारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भीमा चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो वडाद्वारा पाँचौँ अध्यक्ष कप सञ्चालन गर्न सकेका छौँ। यसको अवसरमा पनि सबैलाई हार्दिक बधाई साथ समापन कार्यक्रमलाई उपस्थित सबैमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
दंगीशरण गाउँपालिका वडा नम्बर 5 का युवा क्लबका अध्यक्ष प्रवीण योगीजीलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ दंगीशरण कप खेलकुद प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेको छ। यसका लागि दंगीशरण गाउँपालिका वडा नम्बर 5 को युवा क्लबका तर्फबाट वडा परिवारलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। परिवारले दिएको छ वडा अध्यक्ष कप खेलकुद प्रतियोगिताको माध्यमबाट। यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। आफैमा युवाको प्रतिनिधित्व गर्दै जुन रूपमा वडाले दिएको यस खेललाई हामी अन्य वडाको तुलनामा हेर्दाखेरि दंगीशरण 5 को बराबरको यसरी युवा लक्षित खेलकुद कार्यक्रम अरू वडाले सम्पन्न गर्न नसकिराखेको बेला दंगीशरण 5ले ठुलै कसरत गरेर युवाहरूको लागि खेलकुदको प्रतियोगिता अगाडि बढाउनुपर्छ भन्दै यसरी खेलकुद प्रतियोगितालाई अगाडि बढाइराखेको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष कप खेलकुद प्रतियोगितामा विजेता हुनुभएका खेलाडीहरूलाई एकमुष्ट बधाई ज्ञापन गर्दै यो वर्षको अध्यक्ष कप खेलकुद प्रतियोगिताको सिल्ड उचाल्न सफल रहेको कुर्लीको टिम, त्यसै गरी द्वितीय टिम, त्यसै गरी तृतीय टिमदेखि लिएर अन्य खेलहरूमा आफ्नो स्थान हासिल गर्न सफल सम्पूर्णलाई बधाई व्यक्त गर्दै दंगीशरण 5 को युवा क्लबलाई यसरी खेलकुदसँग जोड्न र खेलकुदको मुख्य जिम्मेवारी दिनुहुने वडा परिवारलाई पनि धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खेलकुद प्रतियोगितामा समग्रमा के कस्तो रह्यो प्रतिक्रिया स्वरूप आफ्नो मन्तव्य राखिदिनको लागि लक्ष्मीनारायण आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूप्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु।
वडा अध्यक्ष कप खेलकुद प्रतियोगिताको समापन समारोहमा सबै खेलाडीहरूलाई, जित्नुहुने खेलाडीहरूलाई बधाई दिँदै जसले हार बेहोर्नु भएको छ उहाँहरूलाई पनि हारको महसुस नगरेर अर्को आउने प्रतियोगितामा विजय हुने साहस मिलोस् भन्ने कामना गर्दै म सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण यो खेलमा आबद्ध दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यसै गरी साना साना भाइ बहिनीहरूका लागि पनि यो खेलले प्रेरणा देओस् भन्न चाहन्छु कि विद्यार्थी जीवनमा खेलको महत्त्वपूर्ण भूमिका रहन्छ र खेल विद्यार्थी जीवनमा नै महत्त्वपूर्ण रहे तापनि विद्यार्थी जीवनपछि आफ्नो व्यावहारिकताका कारणले गर्दाखेरि खेललाई ध्यान नदिएकाले खेलको समग्र रूपमा हाम्रो यस क्षेत्रमा खेललाई राम्रो बनाउनका लागि सहयोग गरिदिनु हुनेछ।
नेपालको राष्ट्रिय खेल भएको हैसियतले म उक्त खेलको प्रशिक्षकको नाताले भलिबल खेल सम्बन्धी नै केही शब्द आफूले जाने बुझेका राखौँ भन्ने मेरो मनमा सोच आयो। भलिबल नेपालको सबै जिल्लाहरूमा खेलिन्छ, विशेष गरेर पहाडी जिल्लामा भलिबलको अलि धेरै माग बढी छ। पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा माग भए जतिको तराईमा अलि भलिबल अन्य गेमको तुलनामा त्यति खेलिँदैन। अन्य गेममा पनि चासो केटाकेटीको बढ्दै गएको छ। क्रिकेट, फुटबल, कबड्डीहरू जस्तामा पनि चासोको कारण भलिबल पहिलेको तुलनामा तराईमा कम खेलिन्छ। तर दाङ जिल्लामा केटाहरूको भलिबलभन्दा केटीहरूको भलिबल राम्रो छ। लुम्बिनी प्रदेशमा नै विगत 5-6 वर्षसम्म हामीहरू लगातार प्रथम आइरहेको स्थिति छ। यस दङ्गीशरण 5 सलौराले आयोजना गर्न लागेको भलिबल झन्डै झन्डै पाँचौँ संस्करणसम्म आइपुग्दा बोइजहरूको भलिबल खेलप्रति अलि सुधार बढेको छ र अझ सुधार गर्नको लागि मलाई एकजना ओलम्पियन दाजुले भनेको कुरा याद आएको छ यस बेला। उहाँ हुनुहुन्थ्यो बाँके निवासी सुरेन्द्र हमाल, जो नेकाको लुम्बिनी प्रदेश सांसद पनि हुनुहुन्छ। एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमा जुनसुकै खेलको जसले पनि 335 दिन अथवा हाम्रा चाडपर्व केही दुख बिरामी 30 दिन छोडेर 335 दिन जसले रेगुलर मेहनत गर्छ, अब 2 घन्टादेखि 4 घन्टाको समय दिन्छ, जो व्यक्ति पनि ओलम्पियन बन्न सक्छ भनेर आदरणीय दाजुले भन्नुभएको थियो। उहाँ ओलम्पियन हो। त्यसकारणले मैले भाइ बहिनीहरूलाई यो शिक्षा पनि दिन चाहेँ, मेहनत नगरेर खेल अगाडि बढ्दैन। तपाईँको वडा कार्यालयले तपाईँहरूलाई भरपुर मेहनत गरेको छ, मेहनत गर्नुहोस्, पढाइको साथसाथै खेलकुदमा पनि मेहनत गर्नुहोस्। अब म भलिबलको कोचको हैसियतले भलिबल नै खेल्नुहोस् भन्छु म त, किनभने अन्य गेमको तुलनामा भलिबल खेल्ने खेलाडीहरू नेपालको परिप्रेक्ष्यमा चाहे विश्व परिप्रेक्ष्यमा हेर्नुहोस्, शारीरिक रूपले भलिबलको केटाकेटीहरू देख्नैमै सुन्दरता बढी छ। सबै गेमको हेर्नुहोस्, भलिबलको हेर्नुहोस्, तपाईँहरू टिभीमा अथवा युट्युबमा अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसकारणले भलिबल त्यत्तिकै राष्ट्रिय खेल भएको होइन, त्यसमा खेल्ने र पुलिस, आर्मी, सशस्त्र यिनी विभागमा पनि रोजगारको सिलसिलामा पनि भलिबलकै केटाकेटीहरूले धेरै रोजगार लिएका छन्। त्यसकारणले म भलिबलको कोचको हैसियतले भलिबल खेल्नुहोस् भन्छु। सकेसम्म राष्ट्रलाई होला, नभए स्वास्थ्यलाई होला, कि राष्ट्रलाई पनि होला, सकेसम्म राम्रो खेल्न सक्ने खेलाडीको लागि, कमजोर भए तापनि स्वास्थ्यको लागि सबैलाई होला। आगामी दिनमा भलिबलको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
रस्साकसीमा सहभागी सम्पूर्ण सहभागी साथीहरू मञ्चमा आएर टिका ग्रहण। पुरुषतर्फको रस्साकसी प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल डाँडा चिसको सम्पूर्ण टिमलाई खसी उपहार ग्रहण गरिदिनको लागि मञ्चमा आग्रह गर्न चाहन्छु। भलिबल खेलमा तृतीय स्थान प्राप्त गर्न सफल नयाँ बस्तीको खेलाडी साथीहरूलाई टर्की बस्तीको भलिबल खेलका नगद 500 सहित बेस्ट प्लेयरको प्रमाणपत्र हामीहरूले वितरण गरेका छौँ।
यस कार्यक्रममा वार्ड नम्बर 5 ले राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने एउटा नाराका साथ आफ्नो वडामा र बालबालिकालाई एउटा महत्त्वपूर्ण भूमिकामा खेल खेलाउने भनेर जमर्को गरी आज अतिथिको रूपमा गाउँपालिकालाई पनि यहाँ बोलाउनु भएकोमा र यस वडालाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट। आज यस कार्यक्रममा अब बोल्दा पनि मलाई त कस्तो खल्लो खल्लो लागिसक्यो, किनभने यत्रो कार्यक्रम गरेर अहिले बोल्ने बेला दुई चारजना मात्रै बस्नुभएको छ। अब बोल्दा पनि कसलाई के सुनाउने जस्तो पनि भइसक्यो। सबै आतुर आतुरमा हुनुहुन्छ होला, साँच्चै पनि हो, टाढा जानु छ कसैलाई, आतुर आतुर भएर पनि समयलाई एकदमै छोट्याउनु पर्ने अवस्था छ। जो गाउँपालिका वडाले वार्ड नम्बर 5 ले अहिले यो कार्यक्रम राखेको छ, साँच्चै भन्दा बालबालिकाको लागि एकदमै महत्त्वपूर्ण खेल हो। खेल भनेकै युवाहरूको लागि हो। अब हामी एउटा पाको भइसकेपछि खेल्छौँ भनेर पनि समय नआउँदो रहेछ र बच्चाहरूले, एउटा युवाहरूले जुन अवसर पाउनु भएको छ, पहिलो, दोस्रो र तेस्रो आउनुभएको छ, ती प्रथम, द्वितीय र तृतीय आउनेलाई सबैलाई धन्यवाद। साथै सहभागी हुनुभएको छ, आफूले आत्मबल बढाएर म पनि केही प्रथम अथवा द्वितीय तृतीयमा सहभागी हुन सक्छु कि भनेर आफूले जोसका साथ आएर यहाँ सहभागी हुनुभयो र उहाँहरूले पुरस्कार नपाए तापनि सहभागी भएर भोलिका दिनहरूमा आफूले आफ्नो प्रतिनिधित्व गराएर प्रथम आउने बच्चाका साथ यहाँबाट जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको अभावले पनि बोल्न खोज्दा खोज्दै पनि कार्यक्रम छोट्याउनु परेको अवस्था छ र सबैलाई यो भाइ बहिनीहरूलाई र भोलिका दिनहरूमा उहाँहरूको भविष्य उज्जवल रहोस्। यो कार्यक्रम एउटा सानो कार्यक्रम भए तापनि एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। खेल भनेकै वडाबाट, गाउँ टोलबाट अगाडि बढ्न सकिन्छ। भोलिको लागि भाइ बहिनीहरूको भविष्य उज्जवल होस् भन्ने शुभकामना दिँदै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
आफ्नो समय सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। 3 दिनसम्म सञ्चालन भएको वडा अध्यक्ष कप खेलकुद प्रतियोगिता 2078 को समापनको तेस्रो दिनमा पाल्नुहुने प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकार स्वास्थ्य राज्यमन्त्री माननीय विमला ओलीज्यूलाई खेलमा सहभागी सम्पूर्ण टिमलाई बधाई ज्ञापन गरिदिनको लागि छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त आइसकेको छ। अब सबैलाई हतार पनि भएको हुनाले यहाँ भाइ बहिनीहरूले जुन 3 दिनसम्म लगातार खेल्नुभयो त्यसको लागि जित हासिल गर्ने हुन सब सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
दंगीशरण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दीपक गौतमजीलाई हार्दिक अनुरोध गर्दै म पनि सञ्चालकको तर्फबाट बिदा हुन चाहन्छु। नमस्कार।
खेलप्रेमी मित्रहरू, खेलको उत्कृष्टता प्रदर्शनपछि धेरैजसो समयको पाबन्दीले गर्दा सबै लाखापाखा लागेको कारणले गर्दा म हाम्रो सञ्चालक मित्रले समीक्षात्मक अभिव्यक्ति सहितको मन्तव्य भने तापनि समीक्षा व्यवहारमा आइसकेकोले यो पनि एउटा समीक्षा हो। हामीले समयभित्र चाहिँ कार्यक्रम समापन गर्न अलि ढिला गरेकोले धेरै साथीहरू चाहिँ आत्तिएको महसुस भएको छ। तैपनि सबै खेलाडीहरू असाध्य अनुशासन ढङ्गबाट, अनुशासित तवरबाट चाहिँ खेललाई उत्कृष्टता प्रदर्शन गर्नुभएको छ र खेलमा उत्कृष्ट प्रदर्शन भएर विजय हुनुहुने, प्रथम, द्वितीय र तृतीय हासिल गर्नुहुने सबै खेलप्रेमी खेलाडी मित्रहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खेलमा सहभागी भई 3 दिनसम्मको समय उपलब्ध गराउनुहुने सबै खेलप्रेमी साथीहरूमा हारपछिको जित सुनिश्चित हुन्छ। पुनः मेहनतका साथ अझै पनि प्रतिस्पर्धामा आउँदा वर्षहरूमा उपस्थित हुनुहुनेछ र अनुशासित तवरबाट आफ्ना प्रदर्शनहरू व्यक्त गर्नुहुनेछ भन्ने कुरा राख्दै उपस्थित सम्पूर्ण अतिथिगणहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सम्पूर्ण उपस्थित खेलप्रेमी मित्रहरू सबैलाई न्यानो अभिवादन टक्र्याउँदै म यही यो समापन समारोह समाप्त भएको घोषणा गर्न चाहन्छु। जय खेलकुद, जय युवा प्रेमी, धन्यवाद।